थियो कि छोराले चाहिँ इन्जिनियर बनेर कमाएर ल्याएर घर परिवार चलाउँछ भन्ने। डल्लु छैन होइन, त्यही पनि डल्लुसँगै रहनु होला।
विभिन्न परिस्थितिको अगाडि जसले प्रतिस्पर्धा गर्न सक्छ, जसले वास्तविकता बाटोमा हिँड्न सक्छ, त्यही नै मान्छे सफल हुन्छ भन्ने मैले देखेको छु।
सहरभित्रै बसेका बिछोडका कथा छन् भनेदेखिलाई देश छोडेर गएको बिछोडको कथा पनि छ।
Sabasta Entertainment. Fresh news.
मेरो 5 6 हो। 5 बजी नै होला।
मेरो मम्मीले मलाई झोलैसा बुनेर मेला पासको गरेर हुर्काउनु भयो।
मम्मीहरूको एउटा इच्छा थियो कि छोराले चाहिँ इन्जिनियर बनेर कमाएर ल्याएर घर परिवार चलाउँछ भन्ने। तर अब 17-18 वर्ष मैले डल्लुलाई भगाएर ल्याएपछि त्यो सबै सपनाहरू एकदम चकनाचुर भयो होइन। र अहिले सब कुरा ठिक छ। तर मैले त्यो बेला कसैको मन दुखाएको थिएँ, त्यसपछि डल्लुलाई छोडेर गएको अर्को मन दुखाएको थिएँ होइन। अब यहाँ त्यो सबै कुराहरू दाइले भने सबै कुराहरू देख्नुहुन्न होइन। र मलाई आशा छ तपाईँहरूले त्यो भाव बुझ्नुहुनेछ होइन। चलचित्रमा नदेखाइएका र काटछाट गरिएका कुराहरू पनि तपाईँहरूले फिल गर्न सक्नुहुनेछ। यस भएर प्लिज हेर्नु होला, डल्लु छैन होइन, तैपनि डल्लुसँगै रहनु होला। 2 घन्टा 14 मिनट तपाईँहरू आइदिनु भयो, thank you so much. Please अब इन्जोय the movie.
आजका यस साँझको रमझममा यस बोबी फिल्मको आन्तरिक कुरो के छ तर मैले एउटा कुरो जिन्दगीमा के कुरो विचार गरेको छु भनेदेखि, के कुरो सोचेको छु भनेदेखि हजारौँ इष्टमित्र दाजुभाइ दिदीबहिनी हुन्छ र त्यो भित्र एकजना असल साथी भयो भने त्यो साथीले धेरै ठाउँमा पार लगाउँछ, धेरै यात्राहरू सफल गर्छ। त्यस कारणले गर्दाखेरि यो संसार बडा विचित्रको छ, समयले मान्छेलाई पर्खिँदैन, समयले मान्छेलाई टोक्दैन। त्यसैले विभिन्न परिस्थितिको अगाडि जसले प्रतिस्पर्धा गर्न सक्छ, जसले वास्तविकता बाटोमा हिँड्न सक्छ, त्यही नै मान्छे सफल हुन्छ भन्ने मैले देखेको छु। धन्यवाद।
नमस्ते। मैले त के बोल्ने, भोइस अफ नेपालले सबै कुरा बताइसके। मिलन सरकार भाइ, उमेश अनि निर्मल दाई, उहाँको वास्तविकतालाई चलचित्रमा उतार्ने ठुलो जमर्को कसेर अगाडि बढेको हुँ। कतिको गर्न सकेँ या सकिनँ त्यो त उहाँले मलाई पछि डेफिनेटली बताउनु हुनेछ। तर यो चलचित्रको बारेमा म सानो कुरा के राख्न चाहन्छु भने, म पनि चलचित्र जगतमा प्रवेश गरेको आज करिब झन्डै 38 वर्ष भयो। मेरो पहिलो चलचित्र 1982 फेब्रुअरी 2 नारी दिवसको दिनमा आदर्श नारीको प्रदर्शन भएको मलाई अझैसम्म याद छ। त्यो समयदेखि बिचमा थुप्रै चलचित्रहरूमा काम गर्ने मैले मौका पाएँ। मनन गरेर खेलेँ, रमाइलो लाग्यो। म पेसाले एउटा विमान चालक भए पनि मैले कलाकारितालाई कहिले पनि त्यागेको छैन। जहिले पनि कलाकारितालाई अगाडि नै राखेको छु र विमान चालक पनि एउटा कलाकार हो भन्ने विश्वासमा हिँड्छु। कलाकार हामी सबै हौँ, एउटा जर्नलिस्ट पनि कलाकार हुन्, निर्मल दाई पनि कलाकार नै हुनुहुन्छ, किन उहाँले जीवन बुझ्नु भएको छ। जीवनका हरेक पाइला पाइलामा एउटा कलाकारले कसरी कविता कोर्ने गर्छन्, कसरी नक्सा कोर्ने गर्छन्, त्यो बुझ्नु भएको छ निर्मल दाईले। बोबी चलचित्र एउटा यस्तो चलचित्र हो, उहाँले सबै बताए पनि म के भन्न चाहन्छु भने यो हरेक नेपालीलाई, नेपालीको मन छुने चलचित्र हो। कुनै फरक कथा छैन, यो नेपाली चेलीको कथा हो, नेपाली परिवारको कथा हो। यसमा बिछोडका कथाहरू छन्, सहरभित्रै बसेका बिछोडका कथा छन् भनेदेखिलाई देश छोडेर गएको बिछोडको कथा पनि छ। तर समग्रमा हेर्ने हो भनेदेखिलाई यो एकदम सकारात्मक कथा छ।
धेरै राम्रो छ, धेरै नै धेरै नै धेरै राम्रो छ। एकदम मन पर्यो, सबै पार्ट मन पर्यो, एकदम राम्रो छ। नेचुरल छ, डुप्लिकेट छैन। सबै राम्रै छ।
आर्टिस्टहरू पनि नयाँ हुनुहुन्छ। एकदम एकदम एकदमै मजा आयो, उहाँ नयाँ जस्तै लागेन मलाई। एज अ होल मुभी नै राम्रो छ। रियालिटी छ, मजाले एकदमै छ। अनि नर्मल्ली त्यो बेलामा गर्ने उहाँहरूले गर्ने चिजहरू र अहिलेको टिनेजरले युथले गर्ने चिजहरू लभको चिजहरूमा चाहिँ त्यो भेटिन्छ। तपाईँको लभ पछाडि अब त्यो चाहिँ पछि नै भनौँला। मेरो एक्ज्याक्टली गर्लफ्रेन्डै छैन, तर मैले कल्पना चाहिँ गरेँ हुन्थ्यो।
धेरै राम्रो छ।
विशेष गरिकन कथावस्तु राम्रो लाग्यो। सुरुमा फिल्म स्टार्टिङ हुँदा पछि यसरी फिल्म पिकअप लिन्छ भन्ने सोचिएको थिएन। हरेक व्यक्तिले आफ्नो जीवनको कुनै न कुनै पाटो र कुनै न कुनै घटना चाहिँ यसमा अवश्य पनि भेटाउँछ। फिल्म समग्रमा हेर्न लायक छ। सबै परिवारले, सबै साथीले, सबै जोडीले हेर्नुपर्ने खालको फिल्म छ।
मलाई साह्रै राम्रो लाग्यो। कलाकार भएको नाताले मात्र होइन र दर्शक भएको नाताले पनि यो फिल्मको सबै पक्ष पनि छ, जीवनको छ, जीवनको कथा छ। त्यो हिसाबले पनि यो चलचित्र सफल छ र सफल हुन्छ।
सन्देशमूलक छ। आजभोलिको यो के आधुनिक बुहारीहरूको लागि सन्देशमूलक।
सायद यतिको राम्रो दर्शकहरूबाट राम्रो प्रतिक्रिया मैले मेरो कुनै पनि फिल्मबाट पाएको थिइनँ। पहिलोचोटि आफै रोएँ पनि, किनकि मलाई रियालिटी के हो भन्ने कुरो थाहा छ कि चलचित्रमा देखाएका कुराहरू सबै रियल थियो। जसरी बोबीले, उमेशले, काकाले जसरी चाहिँ भोगे त्यो चिजहरू नै देखाइएको थियो। त्यो कुराहरू मलाई थाहा भएकोले पनि बढी म भावुक भयो होला। र दर्शकहरूले जसरी मन पराइदिनु भयो, जसरी ताली, जसरी रुइदिनु भयो साथमा बसेर, सायद मेरो पहिलाका चलचित्रमा मैले यो खालको चाहिँ प्रतिक्रिया पाएको थिइनँ। एकदमै खुसी छु। म सबैजनालाई thank you भन्छु, मिडियाकर्मीहरूलाई र सम्पूर्ण कलाकारहरूले यति नै राम्रो काम गर्नुभएको छ। उमेश र कबितालाई त अहिले मैले सम्झिँदा पनि म एकदमै भावुक हुन्छु। वीर महाराजले पनि अब उहाँ पनि के कुरा
म नै रोएको छु। हामीले यो चलचित्रमा अभिनय गरेनौँ। हामीले यो चलचित्रमा खालि यो कथालाई मनन मात्रै गऱ्यौँ र त्यो मनन गरेर नै हरेक सर्ट, हरेक सिनमा एक एकवटा माइन्युट चिजमा पनि हामीले काम गऱ्यौँ। र तपाईँहरूलाई यो भन्न चाहन्छु कि चलचित्र छायाङ्कनको दौरानभरि नै हामीहरू एउटा यस्तो माहौलमा काम गऱ्यौँ कि त्यो माहौल हामीले जति खोज्दाखेरि पनि होइन अरू चलचित्रमा हामीले पाएको थिएनौँ। यो किन एउटा पारिवारिक चलचित्र जसमा चाहिँ युनिभर्सल रेटिङ पाएको छ यसले। मैले सुरुदेखि भन्थेँ जहिले पनि, म आज पनि भन्छु, प्लिज तपाईँहरू एक्लै हेर्नुहुन्छ भने नहेरिदिनुहोस् यो चलचित्र, परिवारसँग हेर्नै पर्ने चलचित्र हो यो। किन यसमा सकारात्मक कुरा पनि छ, यसमा बिछोडका कुरा पनि छ, मिलनका कुरा पनि छ। तर लाइफ is a struggle. समय नै ठुलो चिज हो। समय भनेको यसले this is a killer and it's a healer. यो समयले यसलाई हिल पनि गर्छ होइन। र आज मिलन चाम्सले जुन चलचित्रमा मलाई अभिनय गर्ने मौका दिनुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो क्यारेक्टरले मलाई आदर्श नारीपछि मैले नयाँ फेरि रूप पाएको छु जस्तो लाग्छ होइन। अब आउने दिनहरूमा यस्तै किसिमका रोलहरूमा डेफिनेटली मलाई निर्देशकहरूले, निर्माताहरूले सम्झन्छन् भनेर चाहिँ मलाई विश्वास पनि छ। तर त्योभन्दा पनि कुरो त कसो भने जुन किसिमको माया आज हामीले यहाँ आज प्रिमियरमा देख्यौँ, पायौँ, त्यो माया हामीहरूले हाम्रो लागि सबैभन्दा ठुलो गिफ्ट हो। र यो सँगसँगै हाम्रो सिनेमा सँगसँगै रिलिज अर्को दुईवटा नेपाली चलचित्रहरू छन्, उहाँहरूलाई पनि एकदमै हार्दिक शुभकामना।
दिन चाहन्छु, किनकि त्यो पनि नेपालीले बनाएको चलचित्र हो, नेपाली कलाकारले अभिनय गरेको चलचित्र हो, नेपाली निर्देशक, नेपाली के अरे प्राविधिकहरूले नै काम गरेका चलचित्र हो। भनेपछि नेपाली भएर नेपाली चलचित्र, नेपालीत्व, नेपाली भावना, नेपालीपन सबैलाई माया गरिदिनुहोस्। त्यो भन्दै thank you so much तपाईँहरूको सपोर्टको लागि, thank you very much.
दादा, थोरै तपाईँले त्यो जुन चिठी आदान प्रदान गर्नुभयो पहिलाको जमानामा, अहिले सबै सम्झिनु भयो कि भएन?
हजुर, यो मुभीले त ठ्याक्कै त्यो एकदम त्यो एज हुन्छ नि, प्योर एज, जब त्यो चिठी त्यो एजमा पुग्यौँ, त्यो त अभिनय गर्दाखेरि हामी पुगेका थियौँ।
एजमा जानुभयो तपाईँ।
तर अहिले पनि यो चलचित्र हेर्दा त झनै फिल भयो कि आजभन्दा 20 वर्ष अगाडि मोबाइल फोन बिना पनि त कस्तो राम्रो जीवन रहेछ होइन। मोबाइल फोनलाई एकछिन छाड्यौँ भने हाम्रो लाइफलाई कति सहज पनि हुँदो रहेछ भन्ने कुरा हामीले सिक्यौँ। Thank you so much, thank you. मिडियाकर्मी विशेष गरी जर्नलिस्ट मित्रहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरूको कारण आज बोबी नेपालभरि मात्रै नभएर संसारको हरेक ठाउँमा जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले थाहा पाउनु भएको छ कि बोबी चलचित्र भन्ने अब रिलिज हुँदैछ भोलि पर्सि। त्यसपछि उहाँहरू पनि आतुर हुनुहुन्छ। हामीलाई हजारौँ मेसेज आएछ हाम्रो ठाउँमा कहिले ल्याउने भनेर। हामी डेफिनेट लान्छौँ होइन, definite. So thank you so much है दाइ, thank you so much. उमेश त एकदम भावुकै हुनुभयो, हामी सबै भावुक थियौँ। तर तपाईँहरू कति हुनुभयो भने तपाईँहरूको प्रतिक्रिया हामीले हेर्नु बाँकी छ। Thank you so much.
मिलन भाइ, तपाईँले चाहिँ मुभीमा अझ बढी काटछाट चाहिँ गर्नु भएको छ कि छैन लागिरहेको छ? के छ?
अरू धेरै कुराहरू, किनभने अब सबै कुरा चलचित्रमा देखाउन सकिँदैन, एउटा सीमित टाइमिङ हुन्छ। त्यो बाहेक चाहिँ यदि त्यो काटछाट गरेको भने अर्को फिल्म बोबी 2 हुनसक्छ क्या, त्यति धेरै छ। तर चलचित्रमा धेरै छाट्नुपर्ने हुन्छ। मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, तर हामीले जे जति देखाउन सक्यौँ, जे जति दर्शकलाई बुझाउन सक्यौँ, त्यो नै चाहिँ नि I think दर्शकहरूले मन पराइदिनु भएको त्यो। दर्शकलाई बोबी चाहिँ नि पर्सिदेखि रिलिज हुँदैछ अथवा शुक्रबारदेखि देशभर रिलिज हुँदैछ। हेर्नुहोस्, बोबी हेरौँ, नर्वे घुमौँ। ओके, सायद यतिको राम्रो चाहिँ दर्शकहरूबाट राम्रो प्रतिक्रिया मैले मेरो कुनै पनि फिल्मबाट पाएको थिइनँ। पहिलोचोटि आफै रोएँ पनि भएको, किनकि मलाई रियालिटी के हो भन्ने कुरो थाहा छ कि चलचित्रमा देखाएका कुराहरू सबै रियल थियो। जसरी बोबीले, उमेशले, काकाले जसरी चाहिँ भोगे त्यो चिजहरू नै देखाइएको थियो। त्यो कुराहरू मलाई थाहा भएकोले पनि बढी म भावुक भयो होला। र दर्शकहरूले जसरी मन पराइदिनु भयो, जसरी ताली, जसरी रुइदिनु भयो साथमा बसेर, सायद मेरो पहिलाका चलचित्रमा मैले यो खालको चाहिँ प्रतिक्रिया पाएको थिइनँ। एकदमै खुसी छु। म सबैजनालाई thank you भन्छु, मिडियाकर्मीहरूलाई र सम्पूर्ण कलाकारहरूले यति नै राम्रो काम गर्नुभएको छ। उमेश र कबितालाई त अहिले मैले सम्झिँदा पनि म एकदमै भावुक हुन्छु। विनय महाराजले पनि अब उहाँ पनि के कुरा राख्नु।
Oh my God, म नै रोएको छु। हामीले यो चलचित्रमा अभिनय गरेनौँ, हामीले यो चलचित्रमा खालि यो कथालाई मनन मात्रै गऱ्यौँ र त्यो मनन गरेर नै हरेक सर्ट, हरेक सिनमा, एक एकवटा माइन्युट चिजमा पनि हामीले काम गऱ्यौँ। र तपाईँहरूलाई यो भन्न चाहन्छु कि चलचित्र छायाङ्कनको दौरानभरि नै हामीहरू एउटा यस्तो माहौलमा काम गऱ्यौँ कि त्यो माहौल हामीले जति खोज्दाखेरि पनि होइन अरू चलचित्रमा हामीले पाएको थिएनौँ। यो किन एउटा पारिवारिक चलचित्र जसमा चाहिँ युनिभर्सल रेटिङ पाएको छ यसले। मैले सुरुदेखि भन्थेँ जहिले पनि, म आज पनि भन्छु, प्लिज तपाईँहरू एक्लै हेर्नुहुन्छ भने नहेरिदिनुहोस् यो चलचित्र, परिवारसँग हेर्नै पर्ने चलचित्र हो यो। किन यसमा सकारात्मक कुरा पनि छ, यसमा बिछोडका कुरा पनि छ, मिलनका कुरा पनि छ। तर लाइफ is a struggle, समय नै ठुलो चिज हो। समय भनेको यसले this is a killer and it's a healer. यो समयले यसलाई हिल पनि गर्छ होइन। र आज मिलन चाम्सले जुन चलचित्रमा मलाई अभिनय गर्ने मौका दिनुभयो होइन, मलाई जहाँसम्म लाग्छ यो क्यारेक्टरले मलाई आदर्श नारीपछि मैले नयाँ फेरि रूप पाएको छु जस्तो लाग्छ होइन। अब आउने दिनहरूमा यस्तै किसिमका रोलहरूमा डेफिनेटली मलाई निर्देशकहरूले, निर्माताहरूले सम्झन्छन् भनेर चाहिँ मलाई विश्वास पनि छ। तर त्योभन्दा पनि कुरो त कसो भने जुन किसिमको माया आज हामीले यहाँ आज प्रिमियरमा देख्यौँ, पायौँ, त्यो माया हामीहरूले हाम्रो लागि सबैभन्दा ठुलो गिफ्ट हो। र यो सँगसँगै हामी हाम्रो सिनेमा सँगसँगै रिलिज अर्को दुईवटा नेपाली।
चलचित्रहरू छन्, उहाँहरूलाई पनि एकदमै हार्दिक शुभकामना दिन चाहन्छु, किनकि त्यो पनि नेपालीले बनाएको चलचित्र हो, नेपाली कलाकारले अभिनय गरेको चलचित्र, नेपाली निर्देशक, नेपाली के अरे प्राविधिकहरूले नै काम गरेका चलचित्र हो भनेपछि नेपाली भएर नेपाली चलचित्र, नेपालीत्व, नेपाली भावना, नेपालीपन सबैलाई माया गरिदिनुहोस्। त्यो भन्दै thank you so much तपाईँहरूको सपोर्टको लागि, thank you very much.
दादा थोरै तपाईँले त्यो जुन चिठी आदान प्रदान गर्नुभयो पहिलाको जमानामा, अहिले सबै सम्झिनु भयो कि भएन?
हजुर, यो मुभीले त ठ्याक्कै त्यो एकदम त्यो एज हुन्छ नि, प्योर एज, जब त्यो चिठी त्यो एजमा पुग्यौँ, त्यो त अभिनय गर्दाखेरि हामी पुगेका थियौँ, तर अहिले पनि यो चलचित्र हेर्दा त झनै फिल भयो कि आजभन्दा 20 वर्ष अगाडि मोबाइल फोन बिना पनि त कस्तो राम्रो जीवन रहेछ होइन।
एजमा जानुभयो
मोबाइल फोनलाई एकछिन छाड्यौँ भने हाम्रो लाइफलाई कति सहज पनि हुँदो रहेछ भन्ने कुरा हामीले सिक्यौँ। Thank you so much, thank you. अनि मिडियाकर्मी विशेष गरी जर्नलिस्ट मित्रहरूलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ। उहाँहरूको कारण आज बोबी नेपालभरि मात्रै नभएर संसारको हरेक ठाउँमा जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले थाहा पाउनु भएको छ कि बोबी चलचित्र भन्ने अब रिलिज हुँदैछ भोलि पर्सि। त्यसपछि उहाँहरू पनि आतुर हुनुहुन्छ, हामीलाई हजारौँ मेसेज आएछ हाम्रो ठाउँमा कहिले ल्याउने भनेर। हामी डेफिनेटली लान्छौँ होइन, definitely. So thank you so much है दाइ, thank you. उमेश त एकदम भावुकै हुनुभयो, हामी सबै भावुक थियौँ, तर तपाईँहरू कति हुनुभयो भने तपाईँहरूको प्रतिक्रिया हामीले हेर्नु बाँकी छ। Thank you so much.
मिलन दाइ, तपाईँले चाहिँ मुभीमा अझ बढी काटछाट चाहिँ गर्नु भएको छ कि छैन लागिरहेको छ? के छ?
अरू धेरै कुराहरू, किनभने अब सबै कुरा चलचित्रमा देखाउन सकिँदैन, एउटा सीमित टाइमिङ हुन्छ। त्यो बाहेक चाहिँ यदि त्यो काटछाट गरेको भने अर्को बोबी 2 हुनसक्छ क्या, त्यति धेरै छ। तर चलचित्रमा धेरै छाट्नुपर्ने हुन्छ। मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, तर हामीले जे जति देखाउन सक्यौँ त्यति दर्शकलाई बुझाउन सक्यौँ, त्यो नै चाहिँ नि I think दर्शकहरूले मन पराइदिनु भएको त्यो
दर्शकलाई।
दर्शकलाई बोबी चाहिँ नि पर्सिदेखि रिलिज हुँदैछ अथवा शुक्रबारदेखि देशभर रिलिज हुँदैछ। हेर्नुहोस्, बोबी हेरौँ, नर्वे घुमौँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.